सहकारी छानबिनका लागि संसदीय समिति गठन गर्ने विषय दलहरूलाई फलामको चिउरा चपाएसरी भएको छ। समितिको कार्यादेशमा सहमति नजुट्दा दलहरू बीचको दूरी त बढेकै छ, त्यसको प्रत्यक्ष मारमा सदन परेको छ। सहकारी छानबिन प्रकरणकै कारण 2.5 महिना यता प्रतिनिधि सभा अवरुद्ध भइरहेको, जसका कारण सरकारको आगामी आर्थिक वर्षको बजेट नै प्रभावित हुने देखिन्छ। यद्यपि यो परिस्थिति आउनुमा दलहरूले एक अर्कालाई दोष थोपारिरहेका छन्। सत्ता पक्षले प्रतिपक्षी दलको कारण सदन ठप्प भएकोले अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने वातावरण बनेको दावी गर्दै आएको छ।
प्रतिपक्षलाई सहमतिमै ल्याउने, संवादबाट सहमतिमै ल्याउने र संसदबाटै एउटा नियमित प्रक्रियाबाट नै यो बजेटलाई लिएर आउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसका निम्ति हामी हदैसम्म प्रयास गरिरहेका छौँ।
यता प्रतिपक्षी दलले भने सत्तारूढ दलले हलो अड्काएर गोरु चुट्ने काम गरेको बताउँदै आएको छ। सत्ता पक्षकै कारण सहकारी छानबिन समितिको कार्यादेशमा सहमति जुट्न नसकेको र त्यसको असर सदनमा परेकोले यो सबै समस्याको जड गृहमन्त्री रवि लामिछाने र सरकार नै भएको विपक्षी दलहरूको आरोप छ।
त बजेट त सरकारले ल्याउँछ ल्याउँछ, सरकारको हाम्रो कुरा होइन नि त, किन डेडलाइन त 15 गते हो। त 15 गते बजेट पेस गर्ने भने त यो संसदीय छानबिन बनाएर चाहिँ त्यसको टिओआर टुङ्ग्याएर चाहिँ क्लियर गर्नु पऱ्यो नि त, बाटो दिनु पऱ्यो नि त। बाटो थुनेर बाटो छेकेर तिमी अगाडि बढ भनेर सरकारले भन्ने अनि जाने कहाँ त, जाने ठाउँ छैन। त्यसकारण यो चाहिँ कुरा चाहिँ गम्भीरतापूर्वक चाहिँ सरकारले लिनुपर्छ र सरकारले यो गम्भीरतापूर्वक बुझेन भने चाहिँ यसको दुष्परिणाम जे छ उसले भोग्नुपर्छ।
दलहरूबीच सहमति जुट्ने कुनै संकेत नदेखिएकोले आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा पनि सुचारू हुन सक्ने देखिँदैन। यद्यपि संसद सचिवालयले भने आइतबारको बैठकका लागि 14वटा कार्यसूची सार्वजनिक गरेको छ। सम्भावित कार्यसूची अनुसार सरकारले नीति तथा कार्यक्रम आइतबार नै पारित गर्ने तयारी गरेको छ। नीति तथा कार्यक्रम बल प्रयोग गरेरै भए पनि पारित गर्ने र बजेट ल्याउने वातावरण बन्न नसके अध्यादेश मार्फत अघि बढ्ने तयारी छ। यद्यपि सहकारी प्रकरण छानबिनको माग उठाउँदै सदन अवरोध गर्दै आएको नेपाली कांग्रेस सरकारलाई बजेट ल्याउन दिने या नदिने भन्ने विषयमा निर्णयमा पुगिसकेको छैन। बजेट रोक्दा सरकार अध्यादेश मार्फत अघि बढ्ने भएकोले त्यसको अब्जस बोक्नुभन्दा निश्चित मापदण्ड तोकेर बजेट ल्याउन दिनुपर्ने आवाज कांग्रेसभित्र उठेको छ। फलत भोलि बस्ने प्रतिनिधि सभा बैठक अघि एउटा निष्कर्षमा पुग्नुपर्ने आवाज नेपाली कांग्रेसभित्र उठिरहेको छ।